दुर्गा सर, हजुरलाई एकदमै स्वागत छ।
हस्, नमस्ते।
अहिले तपाईँ धेरै त्यस विषयमा बोलिसक्नु भएको छ, राजाको विषयमा। अहिले पछिल्लो समय यो राजा आउने गणतन्त्रवादी र राजावादीको बिचमा एउटा टसल देखिएको छ देशमा। हामी चाहिँ राजा ल्याउँछौँ भनेर चाहिँ राजावादी छन् भने यता गणतन्त्रवादीले फेरि माओवादीले पनि अब केही समयपछि चाहिँ 1 लाख मान्छे चाहिँ सडकमा उतार्ने भनिरहेको छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
अब यो राजावादी र गणतन्त्रवादीहरू बिचमा फेरि एक खालको टसल पर्ला जस्तो देखिएको छ।
हजुर,
तत्कालै राजालाई त्यति सहज चाहिँ नहोला राजगद्दीमा आइहाल्नको निम्ति, त्यो देखिएको छैन।
आइहाल्नको लागि।
तर गणतन्त्रवादीहरूले केही न केही सञ्चालन, मतलब यो देश सञ्चालन गर्ने क्रममा उनीहरूले बदमासीहरू गरेका छन् र त्यही चिजलाई लिएर अहिले राजावादीहरू चाहिँ सडकमा उत्रिएका छन्।
सर, गणतन्त्रवादीले के के चाहिँ भनौँ न कमजोरी गरे वा के कारणले चाहिँ राजा चाहिँ चाहियो भनिरहेछन्?
सबैभन्दा ठुलो गल्ती भनेको उनीहरूले भ्रष्टाचार गरेका छन्।
कसले गरे सर भ्रष्टाचार, कसरी गर्यो
आफ्ना मन्त्रीहरू,
कार्यकर्ताहरू?
कार्यकर्ताहरू, यी कर्मचारीहरू सबै सेटिङमा काम भइराखेको छ। अनि एउटा दुःख गर्ने मान्छे, एउटा नागरिक बिहानदेखि बेलुकासम्म काम गरेको छ, उसलाई खाना लाउन धौधौ परिराखेको अवस्थामा कसैले चाहिँ सत्तामा र शक्तिमा गएकै कारणले गर्दाखेरि उनीहरूले
हजुर,
धेरैभन्दा धेरै पैसा कमाउने, भ्रष्टाचार गर्ने। तर एउटा मेहनत गर्ने मान्छेले चाहिँ दुःख गर्दा पनि बिहान बेलुका खाना लाउनको निम्ति धौधौ पर्दाखेरि उसलाई चित्त दुख्ने कुरा भयो। यहाँ देखिएको छ के भने बदमासी भनेको सबैभन्दा ठुलो कुरो भ्रष्टाचार हो। र अर्को
भ्रष्टाचार कस्तो सर, नेपालमा कस्तो भ्रष्टाचार गरे यी गणतन्त्रवादीहरूले?
वर्षा हेर्नुहोस्, यो अहिले पनि देखिएको छ त, जग्गाहरू, सरकारी जग्गाहरू सेटिङमा आफ्नो नाममा ल्याएका छन्। गुठीका जग्गाहरूदेखि लिएर विभिन्न ठाउँहरूमा जहाँ रहल पहल छ त्यहाँ चाहिँ उनीहरूले त्यो जुन स्पष्ट कानुन नभएको ठाउँमा उनीहरूभित्र छिर्छन् र सबै आफ्नो नाममा ल्याउँछन्। त्यो त बदमासी हो।
हजुर,
सरकारी जग्गा, सरकारको स्वामित्वमा रहेको जग्गा आफ्नो नाममा ल्याउने, व्यक्तिको नाममा ल्याउने, नियम कानुनहरू चाहिँ फेरबदल गरेर हुन्छ कि जसरी हुन्छ त्यो चाहिँ आफ्नो नाममा ल्याउने, आफ्नो कार्यकर्तालाई बाँड्ने, त यो सिलसिला त अहिलेसम्म चलिराखेको छ।
व्यक्तिको नाममा ल्याउने।
अस्ति पनि तपाईँले सुन्नुभयो होला होइन, भूमि सम्बन्धी अध्यादेश भनेर भनिरहेको थियो नि, त्यहाँ पनि कस्तो हो त भन्दाखेरि आफ्नै कार्यकर्तालाई पोस्ने खालको नियम बन्यो। अर्को कुरो के भन्दाखेरि जुन जुन पोलिटिकल पार्टीहरू सत्तामा जान्छन् तिनै मान्छेहरूले के गरे, प्रहरीका प्रमुखहरू पनि आफ्नै बनाए, अर्कालाई फालिदिएर उसलाई सरुवा गरेर हुन्छ कि उसलाई चाहिँ डिमोरलाइज गरेर हुन्छ कि आफ्नो मान्छेहरू अगाडि ल्याउने। सशस्त्रको मान्छेहरू पनि त्यसै गर्ने। विभिन्न ठाउँमा तपाईँको ठुलो कर्मचारीहरू, अब अहिले पनि तपाईँको देख्नुभयो होला, भर्ती केन्द्र भयो, जुन पोलिटिकल पार्टी सरकारमा गयो उनीहरूकै मान्छेहरू चाहिँ विभिन्न ठाउँहरूमा न्यायालयमा पनि आफ्नै न्यायाधीशहरू राख्ने, उता अख्तियार दुरुपयोग अनुसन्धान आयोग अथवा संवैधानिक अङ्गहरूमा पनि आफ्नै मान्छे राख्ने। यिनीहरूबाट कसरी अनि जनताले कसरी न्याय पाउँछन्, जबकि हरेक ठाउँमा न्याय दिने ठाउँमा आफ्नो आफ्नो मान्छेहरू भर्ती गर्ने। त्यो प्रहरी भनेको त न्याय दिने स्वच्छ रूपमा उसलाई काम गर्न दिनुपर्छ नि त। तर आफ्नो मान्छे राखिसके पछाडि आफ्नो मान्छेले बदमासी गर्यो भने त्यसलाई केही नगर्नु है, कानुनले पनि केही नगर्ने बनाउँछन् उनीहरूले, नपक्रिनु, उसलाई केही नगर्नु, त्यो खालको उर्दी जारी हुन्छ माथिबाट भने जनतालाई त यो त असह्य हुन्छ नि त।
हजुर,
दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। उनीहरूको कार्यकर्ता भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ नियम कानुन नलाग्ने, कानुनी दायरामा नआउने, मुद्दा नलाग्ने, तर अरू अरू पोलिटिकल पार्टी अथवा अरू मान्छे भएकै कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ मुद्दा लाग्ने, प्रहरीले पनि खेती खेती समाउने, त यो किसिमको के भने अन्यायपूर्ण ढङ्गले चाहिँ व्यवहार यो अहिले गणतन्त्रवादी सरकारहरूले गर्यो। पुष्पकमल दाहाल प्रचण्ड जानुभयो त्यसै गर्नुहुन्छ, केपी शर्मा ओली जानुहुन्छ त्यसै गर्नुहुन्छ, शेरबहादुर देउवा जानुहुन्छ त्यसै गर्नुहुन्छ। यस्तो कुरा त जनताले रुचाउँदैनन् नि।
तर राजाको बेलामा पनि त भ्रष्टाचार भएको थियो नि सर, अन्याय त भएको थियो नि त, बोल्न पाइँदैन थियो नि त।
100% उनले पनि नराम्रो राम्रो काम गरे भनेर भन्न सकिन्न, किनभने जुन कर्मचारीहरू
होइन, उनले राम्रो गरे भए त, राजाले त राम्रो गरे भए त अहिलेसम्म त्यो व्यवस्था जनताले मन पराइहाल्थ्यो नि।
यहाँ कम्पेयर
तपाईँको पञ्चायत तपाईँ समाप्त भयो, पञ्चायतपछि फेरि राजा चाहिँ अब प्रजातन्त्र ल्याए, राजा सहितको प्रजातन्त्र त्यो पनि समाप्त भयो। यसकारण त जनता त जहिले पनि त्यो परिवर्तन चाहने रहेछ नि त। यदि यो गणतन्त्रमा पनि गणतन्त्र मानेनन् भने वा गणतन्त्रले समस्या दियो भने गणतन्त्रका नेतालाई चेन्ज गर्ने चाहिँ गणतान्त्रिक संविधानमा त छ त फेरि।
जनताले भनिरहेको के भने राजाको पालामा तपाईँले भनेको भ्रष्टाचार नभएको होइन, भयो, तर सर्टेन व्यक्तिले मात्रै गर्थे। यहाँ त वडादेखि लिएर चाहिँ माथिसम्म मन्त्रीहरूदेखि लिएर सबै आफ्ना कार्यकर्ताहरू, त्यहाँ त तपाईँको हानाथाप भयो, कसैले कसैलाई
सर, यो राजाको समयमा विकास भयो कि अहिले यो लोकतन्त्रको लगभग आएको लगभग 20 वर्ष जति हुन लाग्यो होला होइन? तुलनात्मक रूपमा चाहिँ विकास चाहिँ कुन तन्त्रले भएको छ ल भन्नुहोस् त प्रश्न।
राजाकै पालामा भएको छ।
जस्तो कि
महेन्द्रको पालामा धेरै उद्योग कल कारखाना इस्टाब्लिस भएको थियो।
गणतन्त्रमा छैन, मासुमा चाहिँ आत्मनिर्भर छ, सिमेन्टमा आत्मनिर्भर छ, बत्तीमा आत्मनिर्भर छ, छ त कति कुराहरू त।
गणतन्त्रमा त उनीहरूले त यो बाहिर देखेर हुँदैन। 26 खर्ब पहिले हामीलाई कति थियो ऋण, विदेशी ऋण? प्रत्येक सरकार जान्छन् त्यो बजेट जुन छ यो त्यो बजेटको भोल्युम बढाउनको निम्ति विदेशबाट एडिबी ब्याङ्क भन्नुहोस्, वर्ल्ड ब्याङ्क भन्नुहोस्, एसियाली विकास ब्याङ्क भन्नुहोस्, अनि विभिन्न राष्ट्रहरूबाट उनीहरूले चाहिँ तपाईँ ऋण काटेर ल्याएर त्यो बजेट चाहिँ बनाउँछन्।
हजुर।
अनि हामीले त्यसलाई चाहिँ प्रगति भनिदिनु पर्ने हो त? त्यसलाई हामीले विकास भनिदिनु पर्ने हो त?
तपाईँको तुलनामा चाहिँ यो गणतन्त्रभन्दा राजतन्त्रको बेलामा विकास भएको थियो भन्ने तपाईँको भनाइ हो।
त्यतिखेर यति धेरै ऋण काट्नु पर्दैन थियो। देशको आर्थिक उन्नति गर्न चाहिँ नसक्ने, ऋणै काटेर मात्रै ल्याएर चाहिँ यहाँका कार्यकर्तादेखि लिएर अरू सबैलाई चाहिँ पुर्याउने, अनि यसलाई हामीले विकास भनिदिनु पर्ने हो भने त भन्नु केही छैन।
भन्नु केही छैन।
ठिकै छ, यही अहिलेको गणतन्त्र राम्रो छ भनेर भनिदिउँ नि त। होइन, हिजोको तुलना र अहिलेको तुलना गर्ने हो भने चाहिँ हिजो चाहिँ कम खर्च हुन्थ्यो, यति धेरै ऋण काट्न पर्दैन थियो।
तर जनता त एकदम गरिब थियो नि त्यो बेला, तपाईँलाई थाहा छ नि त।
केही जनताहरू गरिब थिए, तर जुन सुरुवात हुँदै थियो तपाईँको आर्थिक उन्नति गर्ने कुराहरू, तर राजाको पालामा गल्ती के भयो भने उनीहरूको शैली ठिक भएन। किनभने उनीहरू त राजकीय कल्चरबाट आएका हुन्, खाइसियोस् गइसियोस् बसिसियोस्, उनीहरूको अगाडि हामीले झुकेरै कुरा गर्नुपर्ने, झुकेरै बोल्नुपर्ने। लोकतन्त्र भनेको चाहिँ समान व्यवहार गर्ने, समान बोली वचन गर्ने। राजाको जुन हैसियत हो एउटा नागरिकको पनि त्यही हो।
व्यवस्थामा त कुन चाहिँ ठिक होला? तपाईँ लोकतन्त्र चाहिँ व्यवस्था राम्रो हो कि राजतन्त्र चाहिँ व्यवस्था चाहिँ तुलनात्मक रूपमा तपाईँलाई के लाग्छ?
सोलो राजतन्त्र चाहिँ गलतै हो। सबै शक्ति उनीहरूले आफ्नो हातमा लिएपछि उनीहरूले कुन कुन ठाउँमा जस्तो संवैधानिक अङ्गहरूदेखि लिएर मन्त्रीहरूदेखि लिएर सबै चिजमा चाहिँ उनीहरूकै हालिमाली हुन्छ। फेरि राजाकै, राजाले खल्तीबाट निकाल्छन्, मन्त्री तिमी, राज्य मन्त्री तिमी बन, अर्थमन्त्री तिमी बन, गृहमन्त्री तिमी बन भने पछाडि फेरि शक्ति त राजाकोमा गयो, उनले चाहिँ विभेद गर्ने भए होइन।
प्रधानमन्त्री तिमी बनाऊ।
जो जस्तो चाहिँ तपाईँको अब त्यहाँ न्याय पाउँछन् कि पाउँदैन भन्ने कुरा त शङ्का भयो नि।
सर, त्यो बेलामा यसो त्यो हेर्ने हो भने जस्तो कि एउटा रेडियो सुन्न पनि सरकारसँग इजाजत लिनु पर्थ्यो त्यो बेलामा, त्यत्तिकै रेडियो पनि सुन्न पाउँदैन थियो।
हो, यही साँगुरो सोच र साँगुरो विचार चाहिँ राजतन्त्रमा खराब हो। तर अलिकति प्रजातान्त्रिक ढङ्गबाट चाहिँ गएको भएदेखि शक्ति जुन पृथकीकरण भनियो नि, त्यो शक्ति पृथकीकरण चाहिँ नेपालको निम्ति अभिशापै बन्यो। त्यसलाई ह्यान्डल गर्न सकेनन् नि।
न्यायालय आफै आफ्नै ढङ्गले चल्न सकेन, यता कार्यपालिका व्यवस्थापिका आफ्नै आफ्नै ढङ्गले चल्न सकेन।
अह।
अब यो कस्तो भने एकदमै बुझ्न पर्ने कुरा यो, सबै शक्ति चाहिँ आफ्नै हातमा लिएर न्याय पनि आफैले दिने, हरेक चिज आफैले दिने, मन परेकोलाई दियो, मन नपरेकोलाई दिएन, त्यहाँ त अन्याय भयो। यो अन्याय चाहिँ जनताले नरुचाएको हुन् राजतन्त्रमा। तर विदेशी चलखेल चाहिँ जुन अहिले भइराखेको छ त्यो बेलामा त्यति धेरै थिएन, किनभने शक्ति त डिल त एकजनाबाट हुन्थ्यो नि, राजाबाट।
हो।
विदेशीहरू के गर्छन्, कसरी चाहिँ यो देशको नेचुरल रिसोर्स चाहिँ हत्याउँ, कुन नेतालाई चाहिँ उचालेर चाहिँ फेरि अर्को नेतालाई चाहिँ उचालेर फेरि चाहिँ तपाईँको त्यहाँ कसरी हत्याउँ खाउँ, यहाँको होइन नेचुरल रिसोर्सहरू प्राकृतिक स्रोत र साधनहरू चाहिँ हत्याउँ भन्ने दाउमा त भारत पनि छ, चिन त्यति देखिँदैन मतलब तुलनात्मक रूपमा, तर भारत चाहिँ छ।
फालौँ। हजुर।
यहाँको ढुङ्गा लगेर मार्बल बनाएर फेरि त्यो मार्बल नेपाललाई नै बिक्री गर्छ
भारत र यहाँ चाहिँ चाइनाको र रुसको त यहाँको चाहिँ त्यो बम बनाउने युरेनियम खानेमा चाहिँ आँखा गरिरहेको छ नेपालको।
छ। पानी उनीहरूले लाने, अनि फेरि पानीबाट चाहिँ बिजुली निकाल्ने, अनि बिजुली फेरि नेपाललाई दिने, फाइदा त डबल गर्न खोज्छ भारतले।
व्यवहार गर्न खोज्छ।
अनि हो यस्तो चिज चाहिँ कसले दिन्छ त, कुन नेताले दिन्छ त? चलखेल गर्न त पायो नि। तर राजाको पालामा त्यति धेरै चलखेल गर्न पाउँदैन थियो, दिने नदिने राजाले सिधै चाहिँ निर्णय गर्थे। तर धेरैवटा पोलिटिकल पार्टी हुँदाखेरि, धेरैवटा नेता हुँदाखेरि चाहिँ उनीहरूले त्यहाँ चलखेल गर्न मौका पाए। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ होइन। जब जब चाहिँ विदेशीहरूको हस्तक्षेप बढ्छ त्यो बेलामा चाहिँ हामीले विदेशी शक्तिहरूलाई चाहिँ भित्र छिर्न दिनु हुँदैन है। हाम्रो आन्तरिक मामिलामा हामीले यस्तो कुरामा रिजर्भ गर्नुपर्छ। सत्तामा पुग्नको निम्ति हामीले भारत अथवा अन्य देशहरूलाई चाहिँ हरेक चिज हाम्रो चाहिँ प्राकृतिक स्रोत साधनहरू सुम्पने काम गर्नुहुन्न, यो चिजमा हामी अडिग रहनुपर्छ भनेर त्यो खालको कुरा गरिदिएको भएदेखि यस्तो कुरा आउँदैन थियो। जस्तै लिपुलेख र कालापानी जुन चुचे नक्सा अहिले भर्खर देखियो, कहिले बिक्री भयो त्यो
राजाको पाला भयो नि त्यो त, राजा थियो त्यो बेला
होइन? ल राजाको पालामा थियो भने कुन राजाको पालामा त्यस्तो भयो?
वीरेन्द्रको,
हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ भने अध्ययन गर्नुपर्छ, किन भयो त?
महेन्द्र र वीरेन्द्र।
त्योभन्दा अब वर्स्ट अवस्था आइसक्यो भने त राजाले त्यो गल्ती बदमासी काम गरेका छन् भन्दाखेरि त हामीले पनि त अब सुध्रिनु पर्यो नि त। तिमीले त्यो बिक्री गर्यौ, अब हामी गर्छौँ, फेरि अर्को खोला बिक्री हुन्छ, त्यसो भन्न त भएन नि।
हामी महाकाली बेच्छौँ, टनकपुर बेच्छौँ।
हो, अब त्यो चाहिँ कसरी फिर्ता गर्ने? कुन राजाले बदमासी गरेका थिए, सुम्पिएका थिए, त्यो चिजको पहिचान गरेर त्यसलाई चाहिँ बुझेर त्यसलाई फिर्ता गर्नुपर्छ। हामी युनाइटेड हुनुपर्छ। अनि 6 महिनामा 12 महिनामा सरकार परिवर्तन भइरहेको छ, यो पनि त कमी कमजोरी हो नि। तपाईँ भन्नुहोस् कि कुनै पनि
जनताले बहुमत नदिएपछि त यो त अनि त समीकरण त मिलाउनु पऱ्यो नि त, फेरि समीकरण नमिलाए कसरी सरकार बन्ने त?
समीकरण मिलाउने नाममा जनताले सेवा पाए कि पाएनन्, जनताको आर्थिक हैसियत हामीले उकास्यौँ कि उकासेनौँ भन्ने कुरा त त्यो इन्डिकेटरहरू छ नि, आर्थिक इन्डिकेटर, आर्थिक सूचाङ्क भन्छ, त्यो चिजलाई हेरे भइगयो नि। भने यो कुनै एउटा सर्वसाधारणलाई, नागरिकहरूलाई हामीले मञ्चबाट भन्न सक्छौँ, तर वास्तविक
यो त अब यो गणतन्त्र देशमा अहिले के भनिँदैछ भने दक्षिणपन्थीहरूले वा दक्षिणको देशले त के गर्छ भन्दाखेरि यहाँको चाहिँ कल कारखानाहरू चाहिँ यहाँ केही पनि व्यापार सफल हुँदैन, तिमीहरू त अब जानुपर्छ खाडीमै कमाउनुपर्छ र यहाँ चाहिँ अब व्यापार पनि हुँदैन, उद्योग पनि हुँदैन भन्ने चाहिँ कन्सेप्ट त हाल्दैछ नि त उनीहरूको सामान बिकाउनलाई त।
हामीले बुझ्न पर्ने कुरा के भने नेपाल घेराबन्दीमा छ, उत्तरतिर चीन छ, दक्षिणतिर भारत छ, हामी घेराबन्दीमा परेका छौँ।
उत्तर र दक्षिणले हामीलाई च्यापेछ,
हामी व्यापार चाहिँ हाम्रो व्यापार अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न नसक्नुको कारण के हो भने भारतको बाटो भएर आउनुपर्छ
समुद्र छैन फेरि।
होइन। हामीले चाहिँ तपाईँको आकाश प्रयोग गर्न सक्दैनौँ। त्यो आकाश प्रयोग गर्न पनि एउटा नयाँ हेलिकप्टर, नयाँ चाहिँ तपाईँको प्लेन ल्याउन पनि के अरे भारतलाई अथवा चिनलाई, चिनको आकाश प्रयोग गर्ने भने चिनलाई सोध्नुपर्छ, भारतको आकाश भएर ल्याउने हो भने भारतलाई सोध्नुपर्छ।
होइन, कस्ट पनि महँगो पर्छ। कुनै पनि सामान उत्पादन गरेर हेलिकप्टरमा वा प्लेनमा लगाउनुभन्दा साह्रै महँगो हो।
यो गर्नै सक्दैनौँ। अनि नेपाल कुनै समुद्रसँग पनि जोडिएको छैन।
समुद्र मार्ग सबभन्दा ठुलो व्यापार हुन्छ।
समुद्रमा जोडिएको भएदेखि विभिन्न कन्ट्रीहरूमा हामी जान सक्थ्यौँ, जहाज आउँथ्यो, बन्दरगाह बन्थ्यो, अनि तिमीले गर्न सकेनौ भने हामी अर्कोबाट ल्याउँछौँ भन्ने अप्सनहरू हुन्थ्यो। अब हामीलाई अप्सन छैन। हाम्रो बजार भनेको त्यही भारत हो। हामी यहाँ खुम्चिएका छौँ।
भारतले मात्र आफ्नो सामान बेच्छ।
हामीले साँच्चै भन्ने हो भने हामीले राजालाई दोष लगाउन पनि त्यति मनासिब छैन। राजाहरूको कन्सेप्ट चाहिँ साँगुरो हो, जनताले त्यो साँगुरोपन चाहिँ नरुचाएका हुन्। त्यसरी चाहिँ तपाईँको यो लोकतन्त्र गणतन्त्र चाहिँ ल्याउनको निम्ति उनीहरूले ज्यानको पनि बलिदानी दिए। अब उत्तरतिर हेर्ने हो भने हेर्नुहोस्, चिन छ। चिनसँग हामीले चाहिँ सहकार्य नगर्ने हो भने हाम्रो कतै गुन्जाइस छैन, उपाय छैन।
पक्कै।
हामी त एकदमै परिबन्धमा परेका छौँ। अब यस्तो परिबन्धबाट माथि उठ्नको निम्ति अहिलेकै गणतन्त्रवादीहरूले पनि गर्दा हुन्थ्यो।
ल गणतन्त्रवादीहरूले के के सुधार गर्नुपर्छ त सर? अब एक नम्बर त तपाईँको अनुसार भ्रष्टाचार।
गणतन्त्रवादीहरूले सुधार्न पर्ने कुरा के भने बढी लोभी हुनु भएन पदको। दुई कार्यकाल पछाडि नयाँ जेनेरेसनलाई चाहिँ सुम्पिहाल्नुपर्छ, काम गर्न सक्ने क्षमतालाई। अब उहाँहरूले रेस्ट गर्नुपर्छ। लामो समयसम्म चलाउने हो भने आर्थिक उन्नति गर्नुपर्छ। आर्थिक उन्नति गर्दाखेरि 20 वर्ष चलाए पनि यो देश केही फरक पर्दैन। आर्थिक उन्नति त गर्नु पर्यो नि।
पर्यो।
तपाईँको 72 सालभन्दा पछाडि महँगी बढेर कहाँ गयो, तर जनताको नागरिकको कमाइ भएन।
जनताको जीवन उस्केन, जहाँको त्यहीँ रह्यो।
त्यसो हुँदाखेरि त नागरिकले त त्यसको चाहिँ विकल्प खोज्छ, यो शासन भएन भन्छ उसले त, यसको गल्ती कमजोरी खोज्न थाल्दछ। जब मान्छेले रोजगारी पाउँदैन, रोजगारी पाए पनि त्यो रोजगारीले बिहान बेलुका खानको निम्ति उसलाई धौधौ पर्छ भने, छोराछोरी पढाउनुको निम्ति धौधौ पर्छ, घर चलाउन धौधौ पर्छ भने उसले त्यसको त विकल्प खोज्छ। अनि कहाँनिर गल्ती भयो भनेर त्यही शासकहरूको चाहिँ गल्ती कमजोरी खोज्न थाल्दछन्। अब अहिले गणतन्त्रवादीहरूको खोजिएको गल्ती भनेको यही हो, किन हाम्रो चाहिँ जीवनस्तर उकासिएन? उनीहरू चाहिँ करोडौँको पजेरो चढेर हिँडेका छन्,
चप्पल लगाएको मान्छे करोडमा पुगे, घरमा पुगे, महलमा पुगे,
उनीहरू कुनै प्रोफेसनल मान्छे पनि होइन, न स्कुलमा गएर पढाएका छन्, न हस्पिटलमा गएर बिरामी उपचार गरेका छन्, खाडी मुलुकमा छन्।
जनता खाडी मुलुकमा
त यो त तीव्र चाहिँ तपाईँको हेर्नुहोस् यो असन्तुष्टि हो।
असन्तुष्टि भयो,
त्यसलाई धान्न सकेन भने ग्रोथ भएन, मान्छेलाई प्रगति भएन भने त निराश भइहाल्छ मान्छे।
असमानता भयो।
अब फेरि राजा जुन आउँदै हुनुहुन्छ अथवा राजाले पनि चाहिँ अब मलाई साथ दिनु भनेर चाहिँ जुन सपोर्ट खोजिरहनु भएको छ, राजा आउनुभयो यो चिजलाई उठाउन सक्नु भएन भने फेरि राजालाई 2-4 वर्ष पछाडि फालिदिन्छ।
राजा आउँछन् र कसरी सर आउँछ?
होइन, अहिले राजावादीहरू होसियार छ नि त अस्तिको जुन आन्दोलनबाट, ल आइहाले अरे, रक्तपात पूर्ण तरिकाले पनि आयो अरे, राजावादीहरूले चाहिँ ठुलै धक्का दिए अरे, आयो अरे।
कसरी आउँछ र? 1 लाखभन्दा बढी मान्छे मर्नुपर्छ सर राजतन्त्र आउनलाई।
अनि नेपालमा त तपाईँको हेर्नुहोस् म्याजिकल भइरहेको छ, यो हुँदैन भन्न पनि सकिँदैन,
असम्भव छैन।
असम्भव छैन। गोटी चलाइदिन्छ भारतले, यहाँ सत्ता त तुरुन्त परिवर्तन हुन्छ, त्यो सम्भावना छ। अस्ति
होइन, भारत त तपाईँको लोकतान्त्रिक देश हो, उसले कहाँ चाहिँ राजा जुन त्यो तानाशाही राजा त ऊ चाहन्छ?
राजा सुन,
उसले त बरु चाहिँ हिन्दू राजा त्यो हिन्दू राज्य चाहिँ उसले चाहन्छ। राजा कसरी चाहन्छ?
ठुलो भ्रम हो, ठुलो भ्रम हो। भारतले राजा पनि चाहँदैन, गणतन्त्र पनि चाहँदैन, लोकतन्त्र पनि चाहँदैन।
के चाहन्छ ल भारत त?
ऊ के चाहन्छ भने यहाँको प्राकृतिक स्रोत साधन हत्याउन चाहन्छ, बेनिफिट लिन चाहन्छ।
पुरै गर्न चाहन्छ म।
लिपुलेख र कालापानी उहिले बिक्री गरेछन्, थाहा छैन हामीलाई, किन त्यो नेपालको नक्सा त टुक्रिएर आयो नि।
तपाईँहरू जस्तो मान्छेलाई पनि थाहा भएन, बुद्धिजीवी वर्गहरूलाई।
हामी त त्यतिखेर जन्मेकै रहेनछौँ जतिखेर बिक्री भयो।
तपाईँहरू सुतिरहनु भएको थियो? ए त त्यो बेलाको बुद्धिजीवीहरू के भन्छन् सर?
हो। अब त्यो बेलाको बुद्धिजीवीहरूले अब एकजना त त्यहाँ मतगणना गर्नको निम्ति, त्यहाँ चुनाव गराउनको निम्ति गएको, अहिले पनि स्थिति जीवित हुनुहुन्छ उहाँ।
उनीहरू सुतेर बसेछन्। अब भारतसँग हामीले कहाँ लड्न सक्छौँ फेरि?
यस्तो किसिमको भएछ। अब मैले भन्न खोजेको भारत के चाहन्छ हेर्नुहोस्, भारतले त्यो जुन यो कैलाश सरोवर जुन बाटो छ त्यो बाटो भएर चिनसम्म पुग्नको निम्ति त्यहाँ उनीहरूलाई बाधा अवरोध गर्नु भएन। उहाँ तिनीहरूलाई चाहिँ आवत जावत गर्दाखेरि ट्याक्स लिनु भएन। त्यहाँ ट्याक्स लियो भने त उसलाई त घाटा भयो नि त, चिनलाई पनि घाटा भयो नि त। दुईजना ठ्याक्क मिले, आफ्नै तरिकाबाट सहमति भयो, नेपाललाई नसोधिकन आवत जावत गरेका छन्।
स्वार्थ मिल्यो।
त्यहाँ ट्याक्स पनि लिएको छैन, त्यहाँ केही
दुईटा महाधनी मान्छेले एउटा गरिब मान्छेलाई ठगे जस्तो,
ठगे जस्तो भयो नि, दिए पनि भयो नदिए पनि भयो।
सोध्नु आवश्यक पनि रहेन,
के हैसियत छ एउटा माग्ने मान्छेलाई चाहिँ तपाईँको होइन, के हैसियत हुन्छ? यस्तो किसिमको व्यवहार भयो। त्यसैले यहाँ मान्छेको भ्रम छ, भारत कहाँ चाहिँ राजा चाहन्छ, ऊ त गणतन्त्रै चाहन्छ नि भन्ने किसिमको भ्रम छ त्यो।
अन्यायपूर्ण भयो।
भारतले, चिनले
सबभन्दा ठुलो चाहिँ बढी लोकतन्त्र चाहिँ मान्ने मानिसहरू त्यहाँ बस्छन् सर।
कुन शासनबाट, राजाबाट बढी चाहिँ हत्याउन सकिन्छ कि गणतन्त्रवादीहरूबाट, उसले त्यो मात्रै हेरेको छ। बार बार चाहिँ त जतिखेर जङ्गबहादुर राणा आयो नि, जङ्गबहादुर राणालाई पनि उचाल्ने त्यही भारत हो। अनि मात्रै चाहिँ तपाईँको नेपालमा उनी के अरे प्रधानमन्त्री बन्न सकेको। अब यतापट्टि चाहिँ तपाईँको अब फेरि चाहिँ पटक पटक यहाँ सत्ता परिवर्तन हुँदाखेरि त्यही भारतको बुइ चढेर आएको छ।
हेर्नुहोस्,
अस्ति माओवादीहरू पनि त्यही भारतमा बसेर लुकीछिपी बसेर त्यहाँबाट चाहिँ गोलीगट्टा छिराएर चाहिँ यहाँ उधुम मचाएर उनीहरू सत्तामा आएका। यदि भारतको साथ हुँदैन थियो भने माओवादीहरूले चाहिँ गोलीगट्टाभित्र छिराउन सक्थे अनि यहाँ आन्दोलन हुन्थ्यो? थबाङदेखि लिएर कतिपय ठाउँहरूमा उनीहरूले चौकी भत्काएका होइनन्। कसको बलमा? त्यही भारतको बलमा।
चाइनाको बोल्न होला नि,
भारतमा लुकेर उनीहरूले गोलीगट्टा त्यहाँबाट छिराएका हुन्।
चाइना त कम्युनिस्ट राष्ट्र हो, चाइना कम्युनिस्ट राष्ट्र हो, किन अब कम्युनिस्टलाई उसले सहायता गर्दैन र?
चाइनाले त्यसो गर्न दिँदैन। भारतले जस्तै भारतले कम्युनिस्टहरूलाई चाहिँ किन सहायता दियो? नाफा खानको निम्ति,
स्वार्थ थियो, तिमीहरूलाई सहायता गर्छ हामीलाई पनि सहायता गर भन्ने कुरो थियो।
स्वार्थ। न भारत यहाँ राजा चाहन्छ, न गणतन्त्र चाहन्छ, न लोकतन्त्र चाहन्छ। गणतन्त्रमा त झन् नेताहरूलाई उचालेर कुन नेताले चाहिँ सरकार बनाउँछ? यदि ऊ कडा भयो भने अर्कोलाई उचाल्छ, त्यसको विरोध गर्न लाउँछ, खेलिदिन्छ बिचमा। ऊ त यही गणतन्त्र चाहन्छ नि, किनभने धेरैवटा यहाँ त शासकहरू छन् नि त, धेरैवटा टाउकाहरू छन् नि।
फेरि बदल्छ, फेरि बदल्छन्।
अब अहिले केपी शर्मा ओलीले चलाइरहनु भएको छ, प्रचण्डलाई उचालिदिन्छ, विरोध गर्न, निर्णय गर्न दिँदैनन्। भने पछाडि त त्यो घर चाहिँ जहिले पनि भाँडभैलो हुँदाखेरि निर्णय त हुँदैन। अनि त्यही मौका छोपेर भारतले यहाँको सम्पूर्ण प्राकृतिक स्रोत साधनमा उसले हस्तक्षेप जमाउँछ।
ल सर, अन्त्यमा समग्रमा के भन्नुहुन्छ?
अब चाहे गणतन्त्र होस् चाहे राजतन्त्र होस्, मूल कुरा भनेको नागरिकको आर्थिक हैसियत बढाउनको निम्ति अब चट्टानी अडान लिने शासकहरू चाहिएका छन् हामीलाई। त्यसको निम्ति सबै नेताहरू, सबै पोलिटिकल पार्टीहरूले साथ दिनु पर्दछ र जो व्यक्तिले सरकार बनाइरहेको छ, जुन पार्टीले सरकार बनाउँछ, त्यो व्यक्तिले आफ्ना कार्यकर्तालाई मात्रै पोस्ने काम गर्नु भएन। तीव्र असन्तुष्टि हुन्छ, चरम असन्तुष्टि हुन्छ र उनीहरूकै विरुद्धमा अथवा सरकारको विरुद्धमा फेरि आवाजहरू उठ्न थाल्दछन् सदनमा र सडकमा। अनि त्यो सरकार धेरै दिन टिक्दैन। त्यसो हुँदाखेरि निर्णयले काम गर्दैन, कार्यान्वयनमा जाँदैन अनि विकासका कामहरू रोकिन्छन्। हामीले बुझ्न पर्ने कुरा र नेताहरूले बुझ्न पर्ने, हामी भन्नाले हामी जनताहरूले बुझ्न पर्ने कुराहरू यो। नेताहरूले, शीर्षस्थ नेताहरूले पनि विरोध गर्दा पनि अत्यन्तै क्रिएटिभ खालको विरोध गर्न जरुरी छ। यदि क्रिएटिभ किसिमको विरोध गरिएन, खालि व्यक्तिगत लालछनाहरू लगाउने, वादलाई चाहिँ तपाईँको हामीले आरोप लगाउने, यो वाद तिम्रो ठिक छैन, राजा ठिक छैन भन्ने राजाको गल्ती देखाउने, गणतन्त्र ठिक छैन भन्ने गणतन्त्रको विरोध के अरे गल्ती मात्रै देखाउने, तर कहाँनिर ठगिए त जनता, जनता कहाँ ठगिए त उनीहरूको झगडाले गर्दाखेरि भन्ने उनीहरूले बुझ्नुपर्छ। जनता त ठगिए, महँगी अन्तर्राष्ट्रिय स्तरको छ, कमाई नेपालको छ, कसरी धान्ने? यो कसले ल्यायो त भन्दाखेरि यिनै शासकहरूले त्यसको जिम्मेवारी लिनुपर्छ। अब राजा आए पनि यो कुरालाई चाहिँ हेक्का राख्नुपर्छ। पहिलो कुरा गणतन्त्रवादीहरूले चाहिँ सरकार चलाउने हो, यो देश चलाउने हो भने अब उनीहरूको ध्यान त्यहाँ हुनुपर्छ। जसरी उनीहरूले चाहिँ यहाँको बजेटलाई गाउँभरि छरेका छन्, जहाँसुकै छरेका छन्, यो उनीहरूले टालटुलको लागि मात्रै छरेका छन्। टालटुले कामले अब हाम्रो देशको आर्थिक उन्नति हुँदैन। आर्थिक उन्नति नभएपछि नागरिकको पनि आर्थिक उन्नति हुँदैन। फेरि पनि 2-4 वर्ष पछाडि जुनसुकै शासक आए पनि तिनै जनताहरूले अब आन्दोलन गर्छन्, विरोध गर्छन्, अनि हाम्रो चाहिँ तपाईँको शासन सत्ता लामो समयसम्म टिक्दैन, कार्यान्वयनमा जाँदैन भने पछाडि फेरि समस्या आउँछ। हरेकले विचार गर्नुपर्ने कुराहरू यही हो।
हस्, धन्यवाद छ।